मैले भने मेयर पद त्यति सजिलै जाँदैन, अविश्वासको प्रस्ताव पनि ल्याउने व्यवस्था छैन। यो पद मुक्त हुनलाई कि त भ्रष्टाचारी हुनु पर्यो, क्लिन चिट दिइसक्यो अख्तियारले, कि त फौजदारी अभियोग प्रमाणित हुनु पर्यो, कि त मगज बिग्रेर बौलाएको हुनु पर्यो, कि त राजीनामा दिनु पर्यो, कि त मृत्यु हुनु पर्यो। 3 वर्ष मर्नेवाला छैन। सुगर प्रेसरको प्यासेन्ट भई दबाई खाइरहेको छ। त्यसकारण अब बाँकी यो 3 वर्ष पनि यो मेयरले सबैले समेटेर विकास निर्माणको समृद्धिको अगाडि बढाउँछ। कतिपय काम हाम्रा अग्रजहरूले गर्न नसकेका हाम्रो पिरियडमा हुन्छ। मैले 1 महिना अगाडि भने अबको 15 महिनामा 30 किलोमिटर पिच बन्छ। अब 1 महिना बित्यो, अब 14 महिना बन्छ। 14 महिनामा 30 किलोमिटर पिच ग्रामीण क्षेत्रमा बनेन भने म द्वारिका चौधरी मेयर पदबाट राजीनामा दिन्छु। कुर्सीमा टाँसिन आँट्दैन। कैयौँ सार्वजनिक जग्गाहरू व्यक्ति र सङ्घ संस्थाले बोकेको आज हाम्रो मातहतमा आइसक्यो। विश्व दाइले त मलाई बोलाएर भन्नुभयो, ए मेरो भाइ, जनताको नासो जनताले फिर्ता गर्छ। यहाँ सुकुम्बासी बसिसक्थे, हामीले संरक्षण गरिदिएको, अब जनता क्रिकेट मैदान तिमी बनाऊ। आइसक्यो 3 बिघा जनता क्रिकेट मैदान। जमिनदारले प्रयोग गर्दै आएका थिए 5 कट्ठा पोखरी, माछाको भुरा हालिसक्यो, अस्ति आइसक्यो नगरको स्वामित्वमा। इटहरी 18मा जमिनदारले भोग गर्दैको 10 कट्ठा जग्गा भुरा हालिसक्यो, आइसक्यो नगरको स्वामित्वमा। अनि कमल कुमारीको थुप्रै जग्गा छ, हामीसँग महत्त्वपूर्ण प्रमाण फेला परेको छ। उसको रहेछ सयौँ बिघा जग्गा, 28 भन्दा बढीको हदबन्दी। मुही जोत्नेलाई थाहा छ यो कोमल कुमारीको जग्गा हो, पर्खाल लगाएर ओगटेका छन्। हामी अध्ययन गर्दैछौँ, ती सबै जग्गा नगरपालिकाको स्वामित्वमा आउनेछ। हामीले 42 किलोमिटर रिङ रोडको परिकल्पना गरेर त्यसको एलाइनमेन्ट भइसकेको छ। चक्रपथ निर्माण, आउटर रिङ रोड जो कम्प्लिट गर्नको लागि कम्तीमा 5 अरब रुपियाँ चाहिन्छ। मैले प्रदेश सरकार र सङ्घीय सरकारले भनेको छु, कम्तीमा वर्षको 1 अरब रुपियाँ तपाईँहरू लगानी गरिदिनु भयो भने यसै वर्षदेखि हामी चक्रपथ निर्माणको कार्य सुरु गर्न सक्छौँ, जसको डिपिआरको लागि हामीले चालु आर्थिक वर्षमा 3 करोड बजेट विनियोजन गरेका छौँ। कैयौँ ठुला पुलहरू बन्दैछन्। पत्रकार साथीहरू होइन, नगर इटहरी उपमहानगरमा त केही पनि देखिएन। म भन्न चाहन्छु पत्रकार साथीहरूलाई, तपाईँहरूलाई भेहिकल उपलब्ध गराउँछु, गाउँ गाउँमा गएर हेर्नुहोस्, जनता बडो उत्साहको साथ ड्रेन बनाउँदैछन्, बडो उत्साहको साथ कालो पत्र गर्दैछन्, बडो उत्साहको साथ टाइल ओछ्याएको छ। म भन्न चाहन्छु, आज इटहरी अस्पतालले इमर्जेन्सी सेवा सुरु गर भनेर त लेख्नुहुन्छ होला नि, के लेख्नुहुन्न? जनप्रतिनिधि कुनै सिनकै भाँचेन अरे। कतिपय परिणाम देखिनको लागि समय लाग्छ। तपाईँलाई चल्ला चाहिएको छ, अन्डा राखिदिन्छु हिटरमा, मेसिन छ, 24 घन्टामा चल्ला काट्छ। तर तपाईँलाई चाहिन्छ हात्तीको छावा, ढुइले गर्भाधान लिएको 18 महिनामा 4 खुट्टा सुँड भएको क्विन्टल ज्यान भएको बल्ल 18 महिनामा देखा पर्छ। तपाईँलाई ढुइको छावा पनि चाहिएको छ, क्विन्टल ज्यान भएको बच्चा चाहिएको, 4 खुट्टे सुँड, त्यसको लागि लाग्छ 18 महिना। त्यस कारण केही समय निश्चय पनि लाग्छ। यो विज्ञानले पनि त्यही भन्छ, सर्टेन टाइम्स लिन्छ। यसो घरमा भात खान मन लाग्यो भने पनि चामल छ भाँडोमा, तर लाग्छ केही समय। यसो गोइठा बालेर नै हो भने त आधै घन्टा लाग्छ। ग्यासमा अब राइस कुकर छ भने 10 मिनटमा पनि पाक्छ, प्रविधिले समय लाग्छ। त्यसकारण सकेसम्म हामीले छिटो छरितो ऐन कानुन नियम परिधि सबैलाई समेट्दाखेरि अनि पत्रकारले लेखेछ, इटहरी उपमहानगरपालिकाले बजेटै खर्च गर्न सकेन, अनि कामै नगरिकन ढुइढुइ चेकादिउँ, कामै नगरिकन ढुइढुइ चेकादिउँ।
केही योजनाहरू छन् बहुवर्ष, जसको टेन्डर स्वीकृत भइसक्यो, आशय पत्र गइसक्यो, एग्रिमेन्ट हुँदैछ। अब काम गरिसकेपछि बहुवर्षीय योजनामा प्रिभियस लास्ट इयरमा थियो हाम्रो 7 करोड रुपियाँ, यसपालि हामीले छुट्याएको थियो 16 करोड रुपियाँ। त्यसकारण ठुलो बजेटको भोल्युम त्यसरी खर्च भएन। अनि बजेटै खर्च गर्न सकेन, कामै नगरिकन चेक काटिदिएर के हतकडी लगाउँ म? त्यो काम गर्नेवाला छैन। त्यसकारण केही समयमै ईटहरी नयाँ उचाइमा पुग्छ। इटहरीको विकास र समृद्धिको लागि आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्रको कसरी जग बसाउने त्यो बारेमा पनि हामीले चिन्तन मनन गरेको छ। के हो? निकै भाषण गर्छन् नेताहरू, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र। इटहरीमा कति जनसङ्ख्या छ? 2 लाख। चामल कति चाहिन्छ वर्षभरिलाई? दुध कति चाहिन्छ? माछा मासु कति चाहिन्छ? अन्डा कति चाहिन्छ? त्यसको त्यति के अरे हामी आफै उत्पादन गर्ने, त्यो गर्न सकिन्छ, गर्न सकिन्छ।